देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो।
बिस्तारै लानु।
कङ्गारू त सुतेर पो बसेको रहेछ नि त।
ए, सानो सानो रहेछ यार।
हेर्नु न, मस्तले सुतेर बसिरहेको रहेछन्।
बिस्तारै चलाउनु न।
पछाडिबाट गाडी आइरहेछ के, नत्र म गाडी नै रोकिदिन्थेँ नि।
आज त कङ्गारू छैन रहेछ के।
यताउता नि रहेछ राइट ह्यान्ड साइडमा।
ए, रहेछ त्यहाँ। उतापट्टि रहेछ यार आज।
यो गाडी पनि हामी जसरी नै घुम्न आएको हो क्या हो। उता नि रहेछ, अहिले उता छँदैछ नि। त्यो गाडी पछि नलागे भए त म रोकिहाल्थेँ।
Turn right onto Tristania Parade. Turn right onto Tristania Parade.
उता हो।
खै हो रहेछ। हेरेर बसिरहेको छ हेर्नु न।
कस्तो मजाको छ कि।
घरि घरि पस्दै पस्दै डाली डाली बस्दै बस्दै
डालै बस्दै बस्दै
अनि सबै हेर्नु न, मजाले कस्तो उफ्रेर गयो।
कहिलेकाहीँ थाके जस्तै सङ्गीत र सुगन्धको।
रोडमै बसिरहेको छन्, अब के गर्ने?
फाइट खेल्न जाने क्या हो,
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।
कस्तो मजाले उफ्रेर गयो।
उता पर छ कि?
न उता नि हुन्छ,
बाँसको पात हल्लाउँदै छहरालाई गिज्याउँदै, बाँसको पात हल्लाउँदै छहरालाई गिज्याउँदै, ओकलीको बादललाई
उ त्यहाँ पनि रहेछ ल।
कति सानो
यो ठाउँमा कति कङ्गारू यार।
उडाउँदै झिल्याउँदै, ओकलीको बादललाई उडाउँदै
होइन, घरमै भित्रै बसिरहेको छ कि। अरू बेला यता हुन्थ्यो क्या है।
उ त्यहाँ पनि हो,
झिल्याउँदै, रातभरि पाखो फुल्यो, पाखो फुल्यो, पाखो फुल्यो,
कति सानो सानो रहेछ आज।
अगाडि नि छ, साइड लाउनै पर्दैन
देउरालीमा बतास चल्यो,
खै
हो। आज त घर घरमा निस्किरहेको रहेछन्।
देउरालीमा बतास बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।
बाहिर निस्केर खिच्दिउँ क्या,
पर्दैन,
एकछिन रोक्नु न।
अहिले उतातिर नि भइहाल्छ नि। तपाईँलाई देखेर झुटुक्क भएर आँखा हेऱ्यो।
कस्तो राम्रो घर
सौन्दर्य र एकान्तको दुई धारा देउरालीमा, सौन्दर्य र एकान्तको दुई धारा देउरालीमा, सप्तरङ्गी चिमल फुलको मुटु सुन्दैनौ डालीमा, सप्तरङ्गी चिमल फुलको मुटु सुन्दैनौ डालीमा, उतारिँदै हुसु डुल्यो, हुसु डुल्यो, हुसु डुल्यो, देउरालीमा बतास चल्यो।
ल हेर्नुहोस् कंगारू।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।
कङ्गारुकै देशमा बसेपछि कङ्गारू त हेर्नै पर्यो नि। गाडी रोक्नु।
घरि घरि के पस्दै।
हान्न आउँछ भने होइन,
हान्छ नि,
के भन्छ घाँस के के दिन्छ रे यसलाई?
नजिक नजाने,
हेर्नु न,
नजाने।
क्यामराम्यान पनि देखाउनु पऱ्यो नि कहिलेकाहीँ, क्यामराम्यान पनि देखाउनु पऱ्यो नि।
मैले गाडी अनै राखेको छु है, बन्द गरेको छुइनँ।
ल ल ल,
देउरालीमा बतास चल्यो, बतास चल्यो।
हेर्नु न कति मजाले घाँस खान्छ।
उफ्रिन्छ, खत्रै उफ्रिने हो। फास्ट है, एकैछिनमा कहाँ पुग्छ।
नबोलाउनु नि जान्छन् कि
बोलायो भने आउँछ पो, किन जाने हो र?
आए त उता भागिरहेछन्, ठ्याम ठ्याम हानेको देखिरहेको मैले।
हिजो अस्ति यति धेरै हुँदैन थियो यार, आज कति धेरै रहेछ। उता भित्रतिर पनि है, यतातिर पनि कति धेरै रहेछ क्या।
उता वेबमा जाउँ न त एकछिन, गाडी बन्द गरेर आउनु।
गाडी बन्दै गरेको छुइनँ।
हेलो हेलो बहादुरजी, हेलो बहादुरजी, के छ हालखबर तपाईँको?
हजुर हजुर, ठिक छ।
हो,
आमा बहादुरजी रे फड्याङ दिएर। आमा कति धेरै कङ्गारू
ब्याकग्राउन्डमा सबै कङ्गारै कङ्गारो है, यो हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ अरे।
मेरो गाइज नैहरू।
Let's go.
कता जाने भनेको?
उता एकछिन वेबमा।
बिचमा?
अहिले अघि चिसो भन्छ, अहिले तातो भइरहेछ त। हेर्नु न, पुरै उल्टै पल्टै भाग्यो। कति छिटो भाग्दो रहेछ यिनीहरू।
हान्न पो आउँछ त अरूले त,
देखेको थिएँ मैले हान्न, बच्चाहरूले हानेको देखिरहेको थिएँ।
ठुलो मान्छेलाई नै पनि हान्न आउँछ।
यहाँ हेर्ने भनेको त्यही बिच हो। घाम लाग्यो हो, घाम लाग्यो।
बिचको आवाज मजाको छ है पानी वेभ आउँदा। छिट्टै खतरा वेभको आवाज आउँछ कि हेर्नु है। अब एकैछिनमा अझ फेरि सर सुई आवाज छिट्टै मजाको आउँछ कि। कङ्गारोसँग फाइट खेल्न जाउँ त म।
अहिले घाइते हुन मन छ?
घाइते रे हुँदैन हो।
खतरा।
तपाईँलाई थाहा छ एउटा कुरा, यो वाइल्ड लाइफ र ह्युमन लाइफमा के फरक छ?
के कति धेरै
के फरक छ? तपाईँको वाइल्ड लाइफमा हेर्नु होइन, कुनै पनि लाइक मेल हुन्छ नि, मेल चाहेको त्यो बर्ड्समा होस् या एनिमलमा होस् होइन, मेल एकदम राम्रो हुन्छ। लाइक इभन लाइक त्यो मयुरको हेर्नु, अरू अरूको हेर्नु, के अरे त्यो हिरन कि के भन्छ त्यसलाई, डियर, त्यसको पनि हरिण, त्यसको यति धेरै त्यो उसहरू हुन्छ नि सिङ।
हरिण सिंह
प्रायः मेल अरू बेला कति टन्न आएको थियौँ है, त्यत्तिकै कङ्गारो मात्रै हेरेर फर्किन्थ्यौँ।
नो क्याम्पिङ, यसै नो डग्स।
यहाँ त नेसनल पार्कै रहेछ मुरामराङ,
यो माथि जाने है। अब हामी सर्ट वकिङमा जाँदैछौँ।
जहिले कङ्गारो हेर्दै फर्किन्थ्यौँ है।
एकदम पिसफुल लाइफ छ है, काम बाहेकको जिन्दगी चाहिँ यो ठाउँमा, होइन बुढा? सिटीको जस्तो केओस छैन।
बस्नु चाहिँ लाइक रिजनल लाइफै राम्रो छ क्या यहाँ अस्ट्रेलियामा हेर्ने भने।
रिटायरमेन्ट लाइफ चाहिँ एकदम सही छ यो यस्तो ठाउँ, यो ठाउँ चाहिँ, तर एकदम महँगो छ क्या, it's to expensive.
अनि यहाँनिर इन्कम पनि त राम्रै छ, यहाँको कमाएको र एक्सपेन्सेस ठिकै छ दुइटै, not bad.
अब यो हामी खतरै एक्सर्साइज हुने रहेछ बुढा आज है।
आमामा कति धेरै हेर्दा त धेरै लामो देखिरहेछ, काउन्ट गऱ्यो भने कतिवटा होला?
ओहो, 150 त होला बस।
अहिले बिचमा पुगेर फेरि हिँड्नै मन लागेन रे के फेरि। माथिबाट भ्यू हेर्न रमाइलो रहेछ त। आउनु है छिटो आउनु, अहिले फेरि गायब होला तपाईँ।
हुन्न
यहाँबाट माथि के छ तपाईँलाई के थाहा छ?
भ्यू पोइन्ट आमा
गोप्रो अफ गरेको?
छैन
किन अफ गरेको? नगर्नु, आउनु।
छैन।
अहिले आधी पनि भएको छैन, अहिले फेरि सकिन नभन्नु, आउनु, म हातले तान्छु।
पर्दैन,
सक्छ नि।
सक्छु।
साइज त खतरा हुने रहेछ। अघि आइसक्रिम खाएको सबै एनर्जी जाने भयो।
निस्क्यो सबै।
अघिको आइसक्रिम है।
ओ तल्ल आमामा हाई नै रहेछ यार। आमामा
यताबाट प्युरिका बिच भ्यू पोइन्ट रहेछ, आउन।
घाम पनि लाग्यो।
जस यहाँ आइपुग्दा घाम लागेर राम्रो भयो।
हाम्रो एउटा प्लान सक्सेस भएन, तैपनि अचानक अनएक्सपेक्टेड त्यो चाहिँ
ट्राभल म गर्छु है अगाडि पुगेर वेदर क्लियर भएन भनेर, तर हामी छिरेको भए आनन्द हुन्थ्यो, घुम्न चाहिँ पाउँथ्यो।
It's okay.
पानी त्यस्तो परेन, वेदर मात्र गाडाङगुडुङ गाडाङगुडुङ भयो, पानी पर्छ जस्तो लागेर।
ल नि अठाउनु एकछिनबाट 39% मात्रै
खै यहाँबाट माथि त आयो, खै त भ्यू पोइन्ट छ भने होइन।
उतै आउला नि
फेरि हिँडेको हिँडै हिँडेको हिँडै होला कि मुभीमा जस्तो हुन्छ।
यस्तो पो दुःख त त्यो के भन्छ भर्याङ चढेको त
ए खासै भयो केही नि भएन, मुभीमा जस्तो के हिँडेको हिँडै हिँडेको हिँडै इन्डिङै नआउने के, अनि जहाँबाट आयो त्यहाँ फर्किन खोज्दाखेरि पुग्नै नसक्ने होला फेरि।
त्यो भए पनि यस्तो
खासै मान्छे आउँदैनन् के हो, नआउने भए त्यस्तो हुँदैन है। यहाँनिर हेर्दा के भन्छ एटलिस्ट साइकलहरू यस्तो रोडवर्थी बाटो छ कि हो, फोर व्हिलर नगुडे नि
के भन्छ हाइकिङ ट्रेल पनि हो देखिरहेको थिएँ कि
हो। अनि हेर्दा त्यो त एकदम लामो बाटो छ त। बुढीले कहाँ कहाँ के के भनेर लिएर आयो लिएर आयो,
हिँडेको 2 मिनट 5 मिनट भएको छैन, हिँडेको 2-5 मिनट भएको छैन, लामो बाटो भयो भने त।
त्यस्तो होइन। यहाँबाट उता हेर्नु चाहिँ खतरा मजा आउँदो रहेछ।
अब चाहिँ खाना मजाले रुच्ने भयो।
अहिले डिनर कहाँ जाने?
हेर्नु पर्यो, हेरौँ ल। धेरै भयो पिज्जा नखायो, पिज्जा खानु पर्ला आज।
तपाईँ पिज्जा खाने? म त खान्न है पिज्जा। म त तपाईँ हेर्नु है, म तपाईँ खानु कि म खान्न नि, ठिक छ। वुड फायर पिज्जा भन्दै हुनुहुन्थ्यो, आज वुड फायर पिज्जा जाउँला नि त। तपाईँलाई के मनपर्छ वुड फायर पिज्जा लिनु हुँदैन?
पोइन्ट फाइभ पिज्जा त कहाँ पाउँछ,
वुड फायर पिज्जा किन बेट हेभेनमा पाउँछ त? उता भ्यू पोइन्ट जाउँला नि त,
हेरौँ न।
उता भ्यू पोइन्ट छ नि त, त्यहाँबाट वुड फायर पिज्जा लिने अनि जाउँला त्यतातिर।
Excuse me.
यसको चाहिँ एन्डिङै आएन है। अब चाहिँ फर्किने टाइम भयो जस्तो लाग्यो। के के हो?
अब यो एरोले कहाँ देखाएको छ यो?
एरोले त कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ।
तल झर्छ।
एरो त आयो, यहाँ त वाक मात्रै रहेछ, क्युरिया बिच अझै उता रहेछ, मुरामाङ साउथ कोस्ट वाक रे अझै उता रहेछ।
वाकिङ ट्रेल हो नि त यो, हाइकिङ ट्रेल।
ओके, आज हाम्रो हाइकिङ भयो नि त ल। ए
ब्याट्री अलिक कम छ,
it's okay, battery
अर्को ल्याउनु भएको छैन, अर्को ल्याउनु भएको छैन।
it's okay, battery enough छ यहाँनिर, म चार्जमा हालिहाल्छु नि, उयो छ त्यही चार्जमा आइसक्यो।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो। हेर्नु न कस्तो राम्रो भ्यू देखिरहेको छ।
यहाँबाट उताको भ्यू धेरै राम्रो रहेछ।
पछि नै आयो है। साइक्लिङ गर्ने ठाउँ चाहिँ रहेछ है बुढा। ल अब एक दिन खोइ बुढाबुढी एक दिन साइक्लिङ जाने भनेको नि कथा मात्रै भयो है।
कथा त कथा मात्रै भयो।
अय्या धेरै लामो छ जस्तो छ है बुढा।
हेर्नु उहाँ यो जङ्गल सिद्धिने त उहाँ पर छ, यो बिच सायद उहाँ पर देखाइरह कि।
फर्क्यौँ बरु,
फर्किने अब यत्रो आइसक्यो, अलिकति अगाडि गएर हेरौँ न।
हेर्ने भए पनि हेरौँ, हेर्न त स्वास्थ्यको लागि राम्रो हो। मेरो त भोलि पनि छुट्टी छ, भोलि घाउ छ। कस्तो राम्रो रहेछ है यो ट्रेल चाहिँ। ल पानी सानी लिएर आउनु पर्ने रहेछ है।
हाइकिङ र साइक्लिङको लागि चाहिँ राम्रो रहेछ। हाइकिङ भन्दा नि स्पेसली साइक्लिङ।
नेभर एन्डिङ हेर्दाखेरि त त्यही देख्छ है त्यो।
तर यो धेरै ठुलो रहेछ यार स्पेस। ए अर्को पालि चाहिँ फुर्सद मिलाएर हुन्छ नि, एकदम हाइकिङै गर्ने साइक्लिङ गर्ने सोचमा आउनुपर्ने रहेछ। जाउँ,
आजलाई यति एक्सप्लोर भयो।
आजलाई यति नै भयो।